Hello everyone, सेवान्ने सरर परेर चाहिँ हामी कहाँ जाँदैछौँ भनेलाई नाना र म चाहिँ अहिले भने चाहिँ हामी गान्तोकको मेफेयरमा छौँ। अनि अब main हामी माथि location जाँदैछौँ। आज चाहिँ हामी एउटा beautiful दिदीको bride to be celebrate गर्नुको लागि हामीलाई पनि invitation गर्नुभएको थियो। So हामी लोकेसनमा पुग्यो। Black and white theme थियो अनि already decoration भइसकेको थियो bride to बीको। अनि हामी चाहिँ ब्राइडलाई wait गरिरहेको थियो। Finally bride पनि आउनुभयो। उहाँै हुनुहुन्छ bride to be चाहिँ, उहाँ चाहिँ Renuka दिदी हुनुहुन्छ, एकदम हाम्रो प्यारो दिदी हुनुहुन्छ। उहाँले हामीलाई invitation गर्नुभएको थियो। यो प्रोग्राममा HCM ma'am, Krishna ma'am पनि आउनुभएको थियो। अनि उहाँको छोरी अनि उहाँको साथीहरू निनीहरू आउनुभएको थियो, सबैजना नानाहरू आउनुभएको थियो। यस्तो रमाइलो भयो कि हामीले रिल्सहरू पुरा बनायो। यो reels चाहिँ Renuka लिम्बूको इन्स्टाग्राममा, दिदीको इन्स्टाग्राममा आउँछ, तपाईँले निश्चय नै हेर्नुहोला। हामीले रमाइलो गरेको, हामीले रिल्सहरू बनाएको छ, त्यो तपाईँले एकपल्ट check गर्नुहोला है। After cake cutting हामीले दिदीलाई congratulate गरेर खदा गिफ्टहरू दिएको थियौँ। अनि यो bouquet चाहिँ मैले मेरो ma'am दीक्षु ma'am र मैले बनाएको थियौँ। अनि यो चाहिँ personally दिदीलाई हामीले आफ्नै हातले बनाएर दिएको थियौँ। यो स्याम्पेन चाहिँ दिदीले यस्तो उडाउनेवाला भएको थियो, तर त्यो चाहिँ उड्दै उडेन, त्यो चाहिँ एकदम funny भइरहेको थियो। अनि सबैजनाले यो चाहिँ just फोटोको लागि हामीले चाहिँ ग्लासमा हालेको थियो, किनभने प्रायः नै यहाँ नखानुहुने, alcohol नलिनुहुने नै हुनुहुन्थ्यो है।
Thank you so, so, so much for being part of my big day. I don't know how to express through words because I am a bit emotional because this is like, I never thought that I would be a bride this soon, but I had to be because of so many things. There are so many things I cannot share all here, but still I would like to thank everybody for being part of my bride to be. It is always my beloved aunts, beloved sisters who have been with me through thick and thin both. And I don't know how to explain, but you all mean a lot, lot, lot to me. You all have been giving blessings to me today, that happy married life, good health and everything. But I also wish everybody happiness, good health, long life until your sojourn on earth. I would also request everybody to say a few words about me, be it bad, be it good. I may not be perfect because we all are imperfectly perfect.
Come back, but thankfully I can walk around kind of barefoot in the home because they're not going to tell me to wear my slippers. But then after all, we'll miss you, and I'm very happy that you're getting married, and congratulations.
Marriage भन्नाले एकाअर्काको अब सृष्टिले नै बनाएको एउटा नियम जस्तो हो है। एउटा स्त्री पुरुष बिना अधुरो र पुरुष पनि स्त्री बिना अधुरो। त्यसैले गर्दा दुईवटा एकाअर्काको पूरक हुन् भन्ने भनाइ छन् र त्यसैले गर्दा अब संसारमा आएपछि विवाह गर्नै पर्छ भन्ने एउटा नियम पनि हो र अब तिमीले पनि है त्यो नियमलाई पालन गर्दैछौ र हामी सम्पूर्णले नै तिमीलाई बधाई र शुभकामना दियौँ र मेरो पनि व्यक्तिगत रूपमा शुभकामना बधाई छ। जुन चाहिँ तिम्रो मुहारमा खुसी छ त्यो मुहार खुसी नै सधैँ नै बसिरहोस्, म त्यही चाहन्छु है। तिम्रो आजको खुसीको त्यो अनुहार, त्यो पल, यो पल चाहिँ सधैँ नै त्यस्तै नै रहोस् भनेर भन्छु।
किन गर्दैछ